बेलबारी युनाइटेड क्लबको आयोजनामा बेतना फेस्ट 2083 कन्दरा इभेन्ट गर्दैछौँ। यस इभेन्टमा हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई क्लबको तर्फबाट र म संयोजक रिक्त गुरुङको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म ढिला नगरी यो प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय सञ्चारकर्मी मित्रहरू, बेतना युनाइटेड क्लब विक्रम सम्वत 2075 सालमा स्थापना भई विभिन्न खेलकुद, सामाजिक कार्य लगायतको माध्यमबाट विकास, अनुशासन, गतिशीलता अवधारणा लिई स्थापना भएको हो। संस्था आपसी मेलमिलाप एवं विकासको सेवा हकको रूपमा निरन्तर लागिरहेको छ। यस क्षेत्रमा रहेको फुटबल तथा खेलकुद प्रेमी महानुभावहरूको सहयोगका लागि साङ्गीतिक कार्यक्रम आयोजना गर्ने र देश तथा विदेशका विभिन्न ठाउँमा आयोजित खेलमा सहभागी जनाउँदै आएको छ। विगतका वर्षहरूमा पनि सफलताका साथ विभिन्न कार्यक्रम, खेलकुद, महोत्सव तथा सामाजिक सांस्कृतिक कार्यक्रम सम्पन्न भइसकेको सन्दर्भमा यही 83 जेठ 30 गतेका दिन आयोजना हुने बेतना फेस्ट 2083 विथ कन्दरा नामक सांस्कृतिक कार्यक्रमको आयोजना गर्न लागिरहेको जानकारी गराउँदछौँ। नेपालको एक प्रसिद्ध लोक-पप तथा लोक–रक सङ्गीत समूह हो कन्दरा ब्यान्ड। यो ब्यान्ड सन् 1994मा स्थापना गरेको हो र विशेष गरी नेपाली लोक सङ्गीतलाई आधुनिक शैलीमा प्रस्तुत गर्ने काममा लागि चिनिन्छ। कन्दरा ब्यान्डका गीतहरूमा नेपाली गाउँघरको जीवनशैली, संस्कृति, माया, प्रकृति र सामाजिक यथार्थका विषयहरू समेटिएका हुन्छन्। उनीहरूको सङ्गीतमा पारम्परिक बाजागाजासँग आधुनिक वाद्यवादनको संयोजन पाइन्छ, जसले गर्दा सबै उमेर समूहका श्रोतामाझ लोकप्रिय बनेको छ। यस ब्यान्डका चर्चित गीतहरूमा लेककी हे माया, पगारोमा रुमाल राखी, हङकङ पोखरा जस्ता गीतहरू पर्दछन्, जुन नेपाली सङ्गीत क्षेत्रमा अत्यन्तै मन पराएका छन्। कन्दरा ब्यान्डले नेपाली सङ्गीतलाई नयाँ उचाइमा पुर्याउन महत्त्वपूर्ण योगदान दिएको छ र आजसम्म पनि आफ्नो मौलिक शैलीका कारण विशेष पहिचान बनाइरहेको छ। साथै बेलबारी नगरभित्रका विभिन्न कला, संस्कृति र परम्परा झल्किने विभिन्न साङ्गीतिक प्रस्तुति रहनेछ। साथै स्थानीय कलाकारहरूको विभिन्न कलाहरू प्रस्फुटन गर्ने माध्यम हुनेछ। बेलबारी नगरपालिकाको आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्ने, सङ्गीतको माध्यमबाट लागु औषधमुक्त क्षेत्रको परिकल्पना गर्ने, साङ्गीतिक कार्यक्रमद्वारा यस क्षेत्रका मानिसहरूको मनोरञ्जन गराउने, मानसिक र शारीरिक तनावहरूबाट यस क्षेत्रका मानिसहरूलाई मुक्त गराउने, बेलबारीमा उत्पादित वस्तुहरूको प्रवर्धन तथा प्रचार प्रसार गर्ने, स्थानीय ठाउँलाई राष्ट्रिय स्तरमा चिनाउन, स्थानीय कलाकारलाई प्रवर्धन गर्न, स्थानीय पर्यटन तथा व्यापार व्यवसाय प्रवर्धन गर्न, स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्मको आपसी सम्बन्ध विस्तार गर्न आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने लक्ष्य रहेको छ। कार्यक्रमका लागि अनुमानित 31,50,000 खर्च हुने र 34,50,000 आम्दानी गरी 3 लाख शुद्ध नाफा हुने र नाफाबाट विभिन्न सामाजिक कार्यहरू गर्ने लक्ष्य रहेको छ। तसर्थ आफ्नो लोकप्रिय माध्यम सञ्चार माध्यम मार्फत सो कार्यक्रमको भरपुर प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन भन्ने अपेक्षा लिएको छौँ। धन्यवाद। जय गीत, जय सङ्गीत। 500 चाहिँ हामीले छपाएर गरिसकेका छौँ। हामीले यो खल्तीबाट हालेका छौँ, खल्तीबाट अनलाइन सिस्टम। हजुर, आज अहिले रिपोर्ट आउनुपर्ने, खै अब भेटेको छैन।
नमस्कार। यस बेतना युनाइटेड क्लब 2075 सालमा स्थापना गरे पश्चात हामीले यो यतिको अन्तरालमा हामीले विविध कार्यक्रमहरू गर्दै जाँदाखेरि अब खेलकुद गऱ्यौँ, सामाजिक कामहरू गऱ्यौँ, साङ्गीतिक प्रोग्रामहरू गऱ्यौँ। त्यसै बिचमा हामीले कुनै कार्यक्रम गर्दाखेरि हामी घाटामा गयौँ, कुनै कार्यक्रम गर्दाखेरि नाफा भयो। जुन नाफा भएको कार्यक्रमले हामीले गाउँ गाउँघरमा भएका विपन्न साथीहरूलाई, जस्तो आर्थिक रूपले अभाव भएका साथीहरू बिरामी पर्दाखेरि कुनै ठाउँमा 15-20 हजार यस्तै सहयोग गऱ्यौँ। छिमेकी संस्थाहरूले केही कार्यक्रम गर्नुहुन्छ, त्यस्तो ठाउँमा माग्दाखेरि पनि हाम्रो क्लबले कहिले पनि हात उठाएन। हामीले जति सक्यौँ त्यही दिइराख्यौँ। अनि गाउँघरकै विषयमा भने हामीले हरेक वर्ष कार्यक्रम गर्दाखेरि वल्लो गाउँ पल्लो गाउँ, विशेष गरी हामी गाउँमा अलिक गाउँमै भएकोले बजार एरिया नभ्याएकोले गर्दाखेरि हामी गाउँमा परेको खण्डमा हामी सामाजिक दृष्टिकोणले, आर्थिक रूपले र स्वयं आफै क्लबका मेम्बरहरू गएर खटेका छौँ, उहाँहरूलाई सहयोग गरेका छौँ। अब आउने दिनहरूमा पनि विशेष गरी बेलबारीलाई टार्गेट गरेर यो यसको कार्यक्षेत्र अलिक ठुलो बनाएर आजसम्म चाहिँ हिजो अस्तिसम्म चाहिँ हामीले कार्यक्षेत्रलाई यसलाई सानो वडामा मात्रै उयो गरेका थियौँ। यसलाई बढाएर अहिले हामीले बेलबारी नगर आसपास पुऱ्याएका छौँ। अब यो संस्थालाई भोलिको दिनमा राम्रो बनाउनको लागि सम्पूर्ण बेलबारीवासीकै, राजनीतिक दलका सँगसँगै बेलबारीका सम्पूर्ण कार्यालयहरूको सहयोग हुन्छ भन्ने पनि आशा राखेका छौँ। र हामीले गर्नुपर्ने सामाजिक कामहरूमा चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यत्रो ठुलो चाहिँ गर्न सकेका छैनौँ। स्थानीय रूपले जो अलिक जेहेन्दार विद्यार्थीहरू छ उहाँहरूलाई पढाइको लागि धेरै त दिन सक्दैनौँ, थोरै बहुत भए पनि यसो केही सपोर्ट हुन्छ भने 2-4 महिनाको फी तिर्दिन्छौँ कसैको। यसरी नै गर्दै चलिरहेका छौँ। अब आउने दिनहरूमा अब संस्थालाई अझै अग्रसर बनाएर अगाडि लगेर राम्रो गर्ने योजनामा हामी छौँ।
मुनि व्यायामशाला, मुनि व्यायामशाला।
अनि सँगसँगै अब विशेष गरी चाहिँ अब हामीले चाहिँ अब यो यत्रो अन्तरालमा चाहिँ गरेको काम चाहिँ हामीले यो फुटबलमा जुन खेलकुदमा लागेर खेलमा जीवन खेलसँग सम्बन्धित भएर खेलिरहेका साथीहरूलाई निःशुल्क यही भवनको मुनि तल्लो तलामा हाम्रो व्यायामशाला छ, जिम हल छ। खेलाडी साथीहरूलाई यहाँ जो ट्रेनिङ गर्न आउनुहुन्छ उहाँहरूलाई परेको छैन, बिना शुल्क उहाँहरूलाई हामीले जिम गर्न दिइरहेछौँ। र छिमेकी अब यो बेलबारी नगरपालिकाभरिका साथीहरू कुलतमा नफसुन्, युवा साथीहरू कुलतमा नफसोस् भनेर हिजो पालिकादेखि लिएर हाम्रो प्रदेश सरकारदेखि लिएर गाउँ छर वडा सबैले गरेर हामीले एउटा नर्मली जेनेरली एक्सर्साइज गर्न पुग्ने हामीले जिम तल सञ्चालन गरेका छौँ। र क्लबसँग आबद्ध नभएका र अलिक टाढा टाढाका साथीहरूलाई हामीले मासिक रूपले 300 रुपियाँ फी लिएर पनि हामीले जिम सञ्चालन गरिरहेका छौँ। अब यही हामी अब यति यो समयसम्म आइपुग्दासम्म हाम्रो सामाजिक काममा भनेको यति नै लागिपरेका छौँ। आउने दिनहरूमा फेरि गर्दै जानेछौँ भन्ने हाम्रो हजुरहरूलाई विश्वस्त गराउन चाहन्छौँ।
अध्यक्ष हो यसको।
हजुर।
सक्यो।